जनता टेलिभिजनको प्रस्तुति कार्यक्रम सन्दर्भको यो अर्को नयाँ श्रृङ्खलामा स्वागत छ। नमस्कार दर्शकवृन्द, म मिलन राई। कार्यक्रम सन्दर्भमा हामी विभिन्न सन्दर्भका कुराकानी गर्ने गर्छौँ। समसामयिक राजनीतिक घटनाक्रम लगायत यावत विषयमा जे को सन्दर्भ अहिले बजारमा चलिरहेको छ ती समग्र विषयमा कुराकानी गर्ने गर्छौँ। कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा हामी नेपालको राष्ट्रिय राजनीति कता अगाडि बढ्दैछ, अब हुन लागेको राष्ट्रिय सभाको निर्वाचनमा के हुनेवाला छ, यी तमाम विषयमा कुराकानी गर्नेवाला छौँ। कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा हामीसँग स्टुडियोमा हुनुहुन्छ नेकपा माओवादी केन्द्रका केन्द्रीय कमिटी सदस्य कृष्ण के.सी। आउनुहोस्, कुराकानी सुरु गरौँ। नमस्ते, स्वागत छ तपाईँलाई।
धन्यवाद।
अब भर्खरै राष्ट्रिय सभाको निर्वाचनको पनि लगभग लगभग उम्मेदवार फाइनल भइसक्यो होइन। काङ्ग्रेस गठबन्धन सरकारले काङ्ग्रेसले 10, माओवादीले चाहिँ 6 लगायत चाहिँ बाँडफाँड सिट बाँडफाँड गरे होइन। अब कसरी हेर्नुभएको छ यो गठबन्धन? जहिले यो मिलीभगत मात्रै, यो बाँडीचुडी खाने मात्रै हुने कि जनताको समस्या समाधान गर्न त्यो हुन्छ?
अब ठाडो सिधा भाषामा भन्दा 7 सालदेखि अहिलेसम्म नेपालको राजनीति समग्रमा समुच्च रूपमा भन्दा सम्झौतामा टुङ्गिया छ। हरेक कुरा सम्झौतामा। पहिला राजासँग सम्झौता हुन्थ्यो, कुनै बेला गोप्य रूपमा पञ्चायतसँग नै सम्झौता गरे विभिन्न दलहरूले, पञ्चायतमा गएर प्रवेश गरे नि। पछिल्लो चरणमा यी संसदीय दलहरूको बिचमा सम्झौता भयो, वृहत शान्ति सम्झौता सरकारसँग भयो। एक्लै जितेको कङ्ग्रेसले पनि एक्लै कहिल्यै जितेको छैन, एमाले पनि कहिल्यै एकल सफलता हासिल गरेका छैन, माओवादीले पनि पूर्ण रूपमा जितेको होइन नि त। यो समग्रभन्दा वृहत शान्ति सम्झौतादेखि अहिलेसम्म हरेक कुरा सहमति र सम्झौतामा टुङ्गिएको छ नेपालको राजनीति। कुरा गर्यो भने कोसँग कसरी सहमति गर्ने भन्ने कुरा त्यो अहिलेको परिस्थितिले निर्धारण गर्ने कुरा हो।
भनेपछि यो सम्झौतावाला राजनीतिले त निकास नदिने रहेछ नि त होइन?
यो प्रत्येक 3 करोड नेपालीले बुझ्न पर्यो कि सिङ्गो नेपालीले अब एउटा त्यस्तो विजय यात्रा सुरु गर्नु पर्यो जो एकल होस्, एउटा त्यस्तो राजनीतिक पार्टीलाई शक्ति प्रदान, सार्वभौम शक्ति प्रदान गरून् जनताले, जो निर्णय गर्न सकोस्।
अब अर्को यस्तो पनि छ नि त एउटा कोड, जस्तै अहिले शक्तिभन्दा बाहिर रहेका दलहरू सडकमा अहिले सडक तताउने चाहिँ समूहहरू त प्रत्यक्ष निर्वाचित राष्ट्रपतिको पनि कुरा गर्छन्, जो चाहिँ 5 वर्षसम्म कसैले चाहिँ हल्लाउन सक्दैन होइन?
बडा राम्रो कुरा गर्नुभयो क्या। अहिले यो चाहिँ
कि त्यो विकल्प अब यो राजनीति, यो बहुदलीय व्यवस्थाको विकल्प।
यो अहिलेको जुन व्यवस्था छ नि यो सम्झौताबाट टुङ्गिएको हो क्या। यो वृहत शान्ति सम्झौतामा तत्कालीन संसदीय दल र विद्रोही माओवादी बिचको सम्झौता भयो। त्यो सम्झौता पूर्ण रूपमा अझै पनि टुङ्गिएको छैन। वृहत शान्ति सम्झौताको अझ कोही अंश बाँकी छ नि, टुङ्गिएको छैन। तर एकल रूपमा सिँगै माओवादीले सत्ता कब्जा गरेको त होइन, अर्को चाहिँ सात दलले पनि एकलौटी शासन सञ्चालन गरेको होइन नि त। जुन सम्झौताबाट टुङ्गिएको छ, यो सम्झौतामा जुन लेनदेन भइरहेछ, चलखेल भइरहेछ, यसमा यी दलहरू मात्र छैन नि त, विदेश विभिन्न शक्तिहरू लागेका छन्, राजा चाहियो समेत भन्न थालेका छन्। विदेशी शक्तिले पनि तिनै दलहरू बिचमा, तिनै दलहरूका व्यक्तिहरू बिचमा लडाइँ लडेका छन्, दलहरू फुटाएका छन्, नयाँ जोगीहरूले बढी खरानी गर्छ भनेपछि नयाँ नयाँ दल उम्रिएका छन् क्या, च्याउ जसरी सबभन्दा बढी उनै उफ्रिएका छ, उही चिच्याइरहेछन्, उही कराइरहेछन्।
अब उनीहरूले त तपाईँहरूलाई चाहिँ स्पष्ट भनिरहेको छ नि त, तपाईँहरूले राजनीतिले जे गर्नु पर्थ्यो त्यो गरेन, तपाईँहरूले गरेको राजनीति त मिलीभगत मात्रै भयो, यो काम चाहिँ मिलेर खाने बाँडीचुडी गर्ने मात्रै भयो नि त।
यी अहिलेका सबै नयाँ दललाई मेरो एउटा कुरामा उहाँहरूलाई मैले धन्यवाद दिन्छु क्या, यो सबै उहाँहरूलाई बोल्ने, दल खोल्न पाउने, उफ्रिन पाउने, चिच्याउन पाउने, आरोप लगाउन पाउने अधिकार कहाँबाट आयो? कसले दियो? ज्ञानेन्द्रले दिएको? उहाँहरूले लडेर ल्याएको यो? यो त्यही जनयुद्ध र जनआन्दोलनको बेसमा जनताको बलमा आएको अधिकार हो नि त। अहिले सुन्नुहोस्, मैले भन्दैछु क्या, यसै भन्दैछु,
तर यस्तो नि त, यो यसमै म भन्छु ल, यो तपाईँहरूले ल यो व्यवस्था तपाईँहरूले ल्याउनु भयो
तपाईँहरूले नभन्नुहोस् क्या, तपाईँहरूले ल्याएको होइन, ल्याएको जनताले हो, नेपालीले ल्याएको।
ल, त्यो नेपाली जनताको नेतृत्व तपाईँहरूले गर्नुभयो त्यति बेला, तर तपाईँहरूलाई यो अधिकार छैन कि यो व्यवस्थामा तपाईँहरूले नै मात्रै मिलीभगत गरेर खान पाउनुपर्छ, तपाईँहरू मात्रै सत्तामा चाहिँ विराजमान बन्नुपर्छ, जनताको समस्या समाधान गर्नु पर्दैन भन्ने खालको त होइन नि त, यो लजिक त भएन नि त।
सत बडा ठाडो र सिधा कुरा, मलाई
ठिक, हामीले ल्याएको हामीले रजाइ गर्न पाउनुपर्छ भन्ने हुन्छ।
सिधा र ठाडो कुरा गर्नुहोस् क्या मसँग। त्यो भनेको के भन्दा अहिले बनेका नयाँ दलहरूमध्ये के यो राज्य सञ्चालन गर्न योग्य दल हुन् त? जो चर्चामा रहेका केही व्यक्तिहरू छन्, उफ्रँदैमा भुक्ने कुकुरले टोक्छ र त्यसले शिकार खेल्छ र मैले भन्नु त, मैले गाली गरेको सुन सुन,
यस्तो क्या, अब योग्य त प्रत्येक यो व्यवस्थामा प्रत्येक नेपाली जनताको छोराछोरीलाई यो राज्य व्यवस्था सञ्चालन गर्ने हक छ नि त होइन, त्यो ठाउँसम्म पुग्ने।
मैले बुझेँ क्या, यी सबै दलहरू पुराना दलहरू सच्चिन पर्यो, सुध्रिन पर्यो, रूपान्तरण हुनु पर्यो। पुरानो डोको बोकेर, पुरानो कोट लगाएर वा पुरानै तरिकाबाट उफ्रेर काङ्ग्रेस चल्छ, एमाले चल्छ, माओवादी चल्छ, यी पार्टी रूपान्तरण हुनु पर्यो, समय र परिस्थिति अनुसार बदलिनु पर्यो, विकसित हुनु पर्यो क्या, रूपान्तरण हुनु पर्यो।
तर तपाईँहरू त बदलिने कुनै छाटकाटै छैन भन्छन् नि।
तपाईँहरू भन्नाले तपाईँले मलाई भन्नुभयो कि अरूलाई भन्नुभएको?
तपाईँहरू जो अहिले यो गठबन्धन सठबन्धन जे छ तपाईँहरू मिली बाटेर जसले खाइरहनु भएको छ।
समाजको सापेक्षतामा के हो भने नेपाली समाजको चरित्र, नेपाल त ऐना हो नि त, त्यही ऐनामा देखिन्छ कि अनुहार कस्तो हुन्छ भनेर। त्यस कारण यहाँ देशका प्रत्येक नागरिकहरू, नेपालमा रहेका हरेक नागरिकले महसुस गर्नु पर्यो हाम्रो देश किन पछाडि पर्यो, हामी संसारको गरिब देशमा किन अहिले चाहिँ गिरेका छौँ, हामी सम्पन्न देश किन हुन सकेका छैनौँ, हामी चीन जस्तै, भारत जस्तै वा युरोप अमेरिका जस्तै हामी प्रतिस्पर्धामा किन जान सकेका छैनौँ, हाम्रा मान्छेहरू चन्द्रमा मङ्गल ग्रहमा किन जान सकेका छैनौँ, हामीले चाहिँ अहिलेको टेक्नोलोजीलाई, अहिलेको सूचना प्रणालीलाई हामीले अधिकतम रूपमा राष्ट्र निर्माणमा प्रयोग गर्न किन सकेका छैनौँ। हामीले समुच्च रूपमा नेपालको जुन जनशक्ति छ नि, विदेशमा हामीले लाखौँ विदेशी पठाइरहेका छौँ, रेमिटेन्सबाट देश बनाउँछौँ भनेर हामीले गफ छाडिरहेको छौँ। त्यो सिङ्गो जनशक्तिलाई हामी राष्ट्र निर्माणमा किन परिचालन गर्न सकिरहेको छौँ? अब बहस के हुनु पऱ्यो भने हिजोको बासी बहस क्या, हिजोको राणा विरोधी आन्दोलनको बखान गरेर, पञ्चायत विरोधी आन्दोलनको बखान गरेर, ज्ञानेन्द्र विरोधी आन्दोलन कि राजतन्त्र विरोधी आन्दोलनको बखान, त्यो एउटा इतिहास भयो क्या। इतिहासबाट सिक्न सक्नु पऱ्यो नयाँ जेनेरेसन, नयाँ पुस्ताले। अब राजनीतिमा डम्फु ठटाएर, घन्टी बजाएर, उफ्रेर सडकमा गएर जुलुस निकालेर देश बन्छ। अब समृद्धिको
एउटा कुरा, एउटा तर्कमा तपाईँ कतिको सहमत हुनुहुन्छ? जस्तै यो यत्रा विकराल समस्या छ है, यो समस्याको कारण पनि हामी नै हौँ भन्ने तपाईँहरूलाई लाग्दैन?
बडा राम्रो कुरा भन्नुभयो क्या। अहिलेको मूल समस्या के हो मुलुकको? हरेक चिजको निकास हुन्छ, कुनै यस्तो चिज समस्या छैन जसको निकास नहोस्। विश्व युद्ध त शान्तिमा बदलिएका छन्, त्यत्रो जनयुद्ध वृहत शान्ति सम्झौतामा आयो, आएन र? त्यत्रो राजतन्त्र सरल ढङ्गले बदल्यो भन्दा अब समृद्धिको आन्दोलन, औद्योगिक क्रान्तिको आन्दोलन, सांस्कृतिक क्रान्तिको आन्दोलन, वैज्ञानिक क्रान्तिको आन्दोलन, अथवा समुच्च रूपमा दक्ष जनशक्ति निर्माण आन्दोलन क्या। अब योग्य नागरिकहरू, सक्षम नागरिकहरू, इमान्दार नागरिकहरू, जमिन चिनेका नागरिक, माटो ढुङ्गा पानी जडीबुटी डाँडा काँडा खोज भन्ज्याङ सबै चिनेका नागरिक क्या, जमिन बाँझो छोडेर, जमिनमा रगत नबगाइकन, पसिना नबगाइकन, आफ्नो क्षमता प्रयोग नगरिकन देश बन्छ। अब हामी जसरी आन्दोलनमा ढुङ्गा हान्न सिकायौँ, जुलुस निकाल्न सिकायौँ, हडताल गर्न सिकायौँ, बन्दुक पड्काउन सिकायौँ, बम हान्न सिकायौँ नि त, अब राष्ट्र निर्माण गर्न सिकाउने कि नसिकाउने? अब नेतृत्व भन्न खोजेको कुरा मैले सारमा
तर नेतृत्वको, सरकारको नेतृत्व गर्ने दलहरूको, इभन तपाईँको पार्टीको अध्यक्ष चाहिँ अहिले सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल हुनुहुन्छ है, त्यतातिर त छैन त ध्यान। कति सिट लिने, कतिवटा भागमा पार्ने, कुन कुन मन्त्रालय लिने, यस्तै यस्तैमा अल्झिनु भयो नि त तपाईँहरू।
मैले फेरि भन्दैछु, मैले आम मतदातालाई, आदरणीय आमा बुबा दाजुभाइ दिदीबहिनी बहिनी 3 करोड नेपालीलाई मैले भन्न चाहन्छु, तपाईँको मताधिकार कहाँ कहाँ तपाईँले प्रयोग गर्नुभयो? उहाँहरूको मतको दुरुपयोग गऱ्यो भने त्यसलाई जनताले दण्ड दिन्छ नि। अब मेजोरिटी ल्याएको त होइन नि, अहिले बहुमत नेपाली काङ्ग्रेसले ल्याएको, एमाले ल्याएको, माओवादी ल्याएको। जति बेला बहुमत काङ्ग्रेसले ल्यायो देश चलाउन सकेन, जति बेला एमाले बहुमत ल्यायो दुई तिहाई ल्यायो झन्डै झन्डै एमाले र माओवादीको एकतामा हो। त्यही राजनीतिक दलका नेताहरूले आफ्नो कमजोरी हो, सुन्नुहोस्, स्वीकार के गर्नु पर्यो, गल्ती कमजोरीलाई स्वीकार गर्न सक्नु पर्यो।
हामीले सकेनौँ भन्ने कुरा चाहिँ स्वीकार्नुहुन्छ?
त्यो ऐतिहासिक भुल हो, ऐतिहासिक गल्ती हो, पछाडि फर्किनु भनेको नदीलाई फर्काउन सकिन्छ तर मान्छेको चेतनालाई, अब ढुङ्गे युगतिर चेतना जान्छ।
फेरि मिल्ने त अब छाटकाट पनि छैन नि त फेरि तपाईँहरू।
अब मैले ठोस र निष्कर्ष भनौँ, अब नेपालमा यति धेरै पार्टी किन चाहियो भन्नुहोस् त? नेपालमा यति धेरै पार्टीका च्याउ चाहिँ उम्रिएका छन् नि जुन, यति धेरै पार्टी किन चाहियो? अब मूलत अब यी सबै राजनीतिक पार्टीले होइन, खारेज होइन क्या।
के गर्नुहुन्छ त अब? त्यो दल खारेज गर्नुहुन्छ तपाईँहरू?
अब नेपालमा एउटा नयाँ राजनीतिक बहस हुँदैछ। त्यो नयाँ राजनीतिक बहस भनेको के त भन्दा इतिहासबाट सिकेर नयाँ इतिहास निर्माण गर्न, नयाँ बाटो खोल्न क्या, नयाँ ढोका उगार्न। अब समृद्धिको आन्दोलन, अझ संविधानमै लेखिएको छ नि समाजवाद, होइन? त्यो आन्दोलन निर्माण गर्नको निम्ति अब यी सबै दलहरू सक्षम भएनन् भने, त्यो नेतृत्वले त्यो बाटो देखाउन सकेन भने दल के हुन्छन्? असफल हुन्छन्। प्रजा परिषद लोप भयो कि भएन?
यो समृद्धिको आन्दोलन आन्दोलन भन्नु, यो आन्दोलन चाहिँ गर्छ चाहिँ कसले? के तपाईँहरू सत्तामा हुनुहुन्छ, तपाईँहरूले गरिरहनु भएको छैन
मैले फेरि भन्दैछु कि अहिले तपाईँलाई मैले निष्कर्षै, मैले ठाडो कुरै भनौँ न, अहिले प्रचण्डको नेतृत्वमा बनेको जुन सरकार छ, कुनै बेला नेपाल अन्धकार थियो नि, अँध्यारो थियो नि, त्यो उज्यालो बाल्नु ठुलो कुरा थियो नि त।
होइन? ठाडो कुरा।
कुनै बेला मध्य पहाडी लोकमार्ग मेचीदेखि महाकालीसम्म, कुनै बेला पहिला महेन्द्रले बनाएका मार्गहरू थियो होला, स्कुल खोल्ने कुरा ठुलो थियो, कलेज खोल्ने कुरा ठुलो थियो, बाटाघाटाहरू गाउँघरमा चाहिँ मोटर बाटो लाने कुरा ठुलो थियो हो। यी नियमित के अरे विकास हुने, क्रमिक विकास हुने, यो विकास भइरहन्छ। जुन सरकार आए नि हुन्छ, अहिले प्रचण्ड सरकार नभए अर्को सरकार आए नि हुन्छ हो। धेरै थोरै कुरा राम्रो नराम्रो। अब मुलुकलाई औद्योगिकरण गर्ने क्या, हरेक क्षेत्रमा व्यावसायीकरण गर्ने, यान्त्रिकरण गर्ने, कृषि क्षेत्रलाई पनि एउटा वैज्ञानिकरण गर्ने, त्यसलाई व्यावसायीकरण गर्ने, गाउँ गाउँमा बस्ती बस्ने प्रत्येक पालिकामा उद्योग सञ्चालन गर्न नसक्ने मान्छेलाई चुनाव अब किन जिताउने? एउटा प्रदेशमा ठुलो औद्योगिक क्षेत्र विकास गर्न सक्ने नसक्ने मान्छेलाई किन चुनाव जिताउने?
भन्दा अहिले नागरिकलाई अहिले मैले भन्न खोजेको कुरा के हो भने विदेशमा गएका हाम्रा हरेक नागरिकले के सोचेका छन्, देश अरूले आएर बनाइदिनु त होइन नि त। हाम्रा नेपालीहरू विदेश जाने अनि विदेशी आएर नेपाल बनाउनु त होइन नि त। हामी गएर जापान बनाइदिएको, कोरिया बनाएको, चिन बनाइदिएको, युरोप अमेरिका बनाइदिएको होइन नि त। उनीहरूले बनाएका थिए, हामी त्यहाँ श्रम बेच्न गयौँ नेपालीहरू। अब सबै नेपाली श्रमिकहरूलाई हामी फिर्ता गर्न सक्छौँ सक्दैनौँ? विदेशी पर्यटकहरूलाई हामी नेपालमा चाहिँ भित्राउन सक्छौँ सक्दैनौँ? विदेशका कामदारहरू नेपालमा हामी ल्याउन सक्छौँ सक्दैनौँ? अब भन्न खोजेको कुरा निष्कर्ष के हो भने अहिलेको 21औँ शताब्दीको चेतना, विज्ञान प्रविधि, सूचना प्रणाली र समुच्च रूपमा मानवीय चेतना क्या अहिले नबुझेको मान्छे को छ? नर्मली सामान्य मान्छे देख्छौँ, चेतना त अहिले चेतनाको संसार त खुला छ नि त, अहिले त एउटा मोबाइलमा संसार चलेको छ नि त। त्यसले राजनीतिक नेतृत्वलाई मलाई पनि बडा तपाईँले मलाई एउटा गम्भीर प्रश्न गर्नुभयो, नेपालका राजनीतिक पार्टीका प्रत्येक नेताले महसुस गर्नुपर्छ हामी आन्दोलन गर्न सफल भयौँ, लडाइँ लड्न सफल भयौँ, युद्ध र विद्रोह गर्न सफल भयौँ, व्यवस्था हामीले बदल्यौँ, तर मान्छेको चेतना, चिन्तन, चरित्र, आचरण, शैली, स्वभावलाई हामी किन बदल्न सकेनौँ? बन्दुक बोकाउन सिकायौँ, हलो जोत्न अथवा अहिलेको मेसिन प्रयोग गर्न हामीले किन सिकाउन सकेका छैनौँ? हामी भूमिगत हुन सिकायौँ।
यसमा त अनि फेरि असफल त तपाईँहरू होला नि त, तपाईँहरू चाहिँ राज्य सञ्चालक हुनुहुन्छ होइन?
अब मूलत अब मैले बडा राम्रो प्रश्न गर्नुभयो कि नेपालमा समुच्च रूपमा समाज जस्तो छ नि त्यसबाट उत्पादन भएको वस्तु पनि त्यस्तै हुन्छ क्या। खेतबारी जस्तो छ नि त्यहाँबाट उत्पादन भएको वस्तु, सुन्नुहोस्,
समाजलाई गाइड गर्ने पनि त तपाईँहरू हो नि त, कता लाने, कस्तो कानुन बनाउने, कस्तो संविधान बनाउने, कस्तो नीति ल्याउने तपाईँहरू हो नि त, होइन र?
मैले भन्दैछु, अझ सिधै प्रश्न गर्छु, मैले तपाईँलाई पहिले प्रश्न गर्न चाहन्छु। मान्नुहोस् तपाईँ अहिले मन्त्री हुनुभयो भने, सांसद हुनुभयो भने, मुख्यमन्त्री बन्नुभयो भने वा पर्यटन मन्त्री वा कुनै केही राज्य सञ्चालन गर्नु भने तपाईँले के गर्नुहुन्छ? मैले भन्न खोजेको अहिले चाहिँ सञ्चार मिडिया सञ्चालन गर्ने ग्रुपले पार्टी खोल्यो नि, टिभीमा चाहिँ इन्टरभ्यू लिए जस्तो त होइन नि, तर देश चलाउनु त गाह्रो छ नि, देश सम्हाल्न त गाह्रो छ नि त।
अब यही कुरा मैले जोडेर तपाईँहरूसँग एउटा कुरा मान्नुहुन्छ, तपाईँहरूसँग यो अन्तिम मौका हो, तपाईँहरूको मत पनि घट्दैछ चाहिँ स्थापित पार्टीहरू नेकपा माओवादी, काङ्ग्रेस, एमाले लगायत अब 6 महिनामा 20 सिटको पार्टी बनाउन सक्नेले मिसन 84 भनेर अहिले चाहिँ डङ्का पिटिरहेछन्।
कसको मत?
84मा त तपाईँहरू त बढाले नै हुने भयो नि त।
असार र साउनमा ठुलो बाढी आउँछ कि यस्तो लाग्छ कि यो बागमतीले कतै बगाउने हो कि धेरैलाई डुबाउने हो कि भन्ने लाग्छ। तर अहिले फेरि यो जुन आउँछ नि पुस माघमा के हुन्छ, त्यो खुम्चिन्छ नि, हिउँ पनि जम्छ नि। त्यस कारण अहिले चाहिँ नेपालको राजनीतिक पार्टीमा मैले भन्न खोजेको कुरा के हो भने सबै अरू पेसामा असफल भएपछि राजनीतिमा लाग्ने जुन धन्दा के, राजनीति लुटको धन्दा, ठग्ने धन्दा, ढाँट्ने धन्दा, बछाइ मचाउने धन्दा, अफवाह फैलाउने धन्दा, राजनीतिलाई जुन नकारात्मक ढङ्गले फोहोरी खेलको रूपमा प्रयोग गरिँदैछ नि, यसको सजाय इतिहासले ती तत्त व्यक्तिहरूलाई, ज्ञानेन्द्रले राजनीति सत्ता र राजनीतिलाई गलत ठाउँमा प्रयोग गर्दाखेरि हालत के भयो? पञ्चहरूले गलत ढङ्गले प्रयोग गर्दा पञ्चहरूको हालत के भयो? काङ्ग्रेसले सही ढङ्गले प्रयोग गरे भए काङ्ग्रेस पनि त्यो हुन्थेन नि त। एमाले पनि सही ढङ्गले राम्रो ढङ्गले राज्य सञ्चालन गर्न सकेका भए अर्को दल जन्मिन्थ्यो। माओवादीले राम्रो ढङ्गले देश सम्हालेका भए क्या, नफुटेका भए, बाबुरामले छुट्टै पार्टी नखोलेका भए, किरण फेरि अर्को विद्रोह गर्छु भन्दै नहिँडे भए, विप्लवले फेरि छुट्टै पार्टी खोलेर नहिँडे भए क्या। एकीकृत रूपमा अब हामी युद्ध लड्यौँ, राजतन्त्र फाल्यौँ, देश बनाउने जिम्मेवारी हाम्रो छ, जनताले हामीलाई समर्थन गर्नुहोस्। हामीले ठुला ठुला चौकी हान्यौँ, ठुल्ठुला शिविर सञ्चालन गऱ्यौँ, हजारौँ लाखौँ मान्छेलाई हामीले चाहिँ युद्धमा परिचालन गर्न सक्यौँ। अब राष्ट्र निर्माण आऊ भनेर चाहिँ आह्वान गर्नुपर्ने कुरा जुन गल्ती भयो नि, त्यो गल्तीबाट हामीले पाठ सिक्नुपर्छ। अब नेपालमा सहरमा यति धेरै पार्टी चाहिँदैन क्या। अब पार्टीहरूले पुनर्विचार गर्नु पर्यो, आफ्नो इतिहासको मूल्याङ्कन गर्नु पर्यो, आफ्नो कमजोरीहरूको समीक्षा गर्नु पर्यो समग्र आन्दोलनमा।
कतिवटा बनाउने त पार्टी?
अब मूलत हेऱ्यो भने 7 सालमा प्रजा परिषदपछि क्रमिक रूपमा विकास भएका पार्टीको इतिहास हेऱ्यो भने तिनै कम्युनिस्टहरू फुटेर विभिन्न टुक्रा बनेका हुन्, त्यही काङ्ग्रेसबाट अलगिएर गएर अरू सानो च्याउ उम्रिएका हुन्। तिनै पञ्च पृष्ठभूमि हेऱ्यो भने त एउटा लोकतान्त्रिक चरित्रको काङ्ग्रेसको इतिहास छ लामो, त्यसपछि पुष्पलालले गठन गरेको कम्युनिस्ट पार्टीको इतिहास छ, त्यहाँ जति धारा प्रवाह भए पनि मूलत दुईवटा पार्टी हुन्, अरू त्यहाँ अरू पनि पार्टीहरू जन्मे समयक्रममा बौद्ध आइसकेपछि। अब पछिल्लो
यो तपाईँको तर्क अनुसार त यी नयाँ चाहिँ स्वतन्त्रहरू, यो तपाईँहरूप्रति असन्तुष्ट चाहिँ दलहरूले चाहिँ के गर्छन्? त्यो ती दलका मतदाताहरू चाहिँ के गर्नु अब?
त्यो नयाँ मैले सबै त्यो नयाँ दलका सबै नेताहरूलाई मैले हार्दिक आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, तपाईँले जुन पार्टी खोल्नुभएको छ तपाईँको दर्शन के हो, सिद्धान्त के हो, विचार के हो, रणनीति के हो, कार्यदिशा के हो, कुन बाटोमा तपाईँ जाँदै हुनुहुन्छ, कहाँ जान खोज्नु भएको छ, कहाँ पुर्याउने हो देशलाई।
मत हाल्न नजानु कि आत्महत्या गर्नु?
कोही उफ्रेर टिभीमा समाचार चलाए जस्तो त होइन नि, त्यो समाचार चलाउनु पनि त रिपोर्टर चाहिन्छ नि त राम्रो।
पार्टी चलाउनलाई दर्शनै चाहिन्छ त, पार्टी चलाउनलाई दर्शनै चाहिन्छ।
पार्टी चलाउनु त्यही सजिलो छ, के चाहिन्छ त?
दर्शन बिनाको पनि त पार्टी हुन्छ त नि। जे भइपरि आउँछ त्यही गर्दै जाने। बीजेपी भारतमा, भारतको बीजेपीको के दर्शन छ?
आध्यात्मिक दर्शन छ नि त्यसको।
त्यो त तपाईँहरूले लगाएको आरोप हो नि।
त्यो कसैलाई आरोप लगाइएको छ र हामीले?
लिखितम दर्शन त कुनै छैन, दर्शन बिनाको पनि पार्टी हुन्छ नि।
दुनियाँमा दुईटा दर्शन छ क्या, सुन्नुहोस् त।
तपाईँहरूको दर्शनले त देशमा निकास त निकालेको छैन नि त।
मान्छे सुन त, मान्छेको जीवन पनि एउटा प्रायः नेचुरल विज्ञान हो, पृथ्वी पनि एउटा नेचुरल विज्ञान हो। संसार नियममा चलेको छ, राज्य पनि नियमले चल्छ, पार्टीहरू पनि नियमले चल्छन्। त्यहाँ विचार हुन्छ, त्यहाँ दृष्टिकोण हुन्छ, त्यहाँ सोच हुन्छ, योजना हुन्छ, टिम हुन्छ, सङ्गठन हुन्छ, संरचना हुन्छ, सबै चिज हुन्छ। अब रह्यो अहिले के भने नि, मैले चाहिँ ती सम्बन्धित दलका नेताहरू नरिसाउनु होला, उहाँहरूसँग खुला बहस गरौँला। तपाईँहरू जुन बुरुक बुरुक जुन उफ्रिनु भइछ, चिच्याउनु भइछ र कोपर्नु भइछ, चिथर्नु भइछ नि, त्यो फल कसले फलाएको, बिउ कसले रोप्या हो, बाटो कसले खन्या हो, खेतमा हलो कसले जोत्या हो, कसले खन्या हो यो धरतीमा? कुनै बेला पृथ्वीनारायण शाहले खन्या हो नि धरती, सबै हिसाबमा लागे नेपाल बनाउने कुरामा। पछिल्लो चरणमा लोकतान्त्रिक आन्दोलनको धरती कसले खन्या हो त नि, कसले जोत्या हो?
ल तपाईँहरूले हो के, अब के तपाईँहरूले नै हो।
बिपीदेखि पुष्पलाल हुँदै अहिले सुन्न भन्न खोजेको मैले होइन त
ल अब के तपाईँहरूले नै जहिले तहिले तपाईँहरूले नै सत्ता सञ्चालन गर्न पाउनुपर्ने, तपाईँहरूले चाहिँ जनताको मतको दुरुपयोग गर्न पाउनुपर्ने।
एपा प्रत्यक्ष सुन्नुहोस् न, लोकतन्त्र आयो क्या उहाँलाई सुन्न दुर पाइन। तपाईँले नराम्रो प्रश्न सोध्नुभयो क्या, पोजिटिभली हेर्नुहोस् क्या, हरेक कुरा पोजिटिभली के हेर्नुहोस् भने अहिले दलले ती दलको मुखमा बिर्को लगाइदिएको छ र तिनीहरूलाई चाहिँ हथगडी लगाएको छ र तिनीलाई लगेर जेलमा थुनिएको छ र तिनीलाई ज्यानमारको मुद्दा लगाएको छ र तिनलाई महाअभियोग लगाएको छ र तिनलाई लोकतन्त्रलाई प्रयोग गर्न पाएका छन् नि त।
छैन,
उनीहरूले दल खोल्न पाएका छन्, भाषण गर्न पाएका छन्, होइन गल्ती गरेनन्, दल खोल्न पाए।
पाएको। के गल्ती गरे त उनीहरूले?
तर उफ्रेर डम्फु ठटाएर घन्टी बजाएर देश बन्दैन क्या, झन्डा मात्रै बोकेर युद्ध लडेर त देश बनेन। देश बनाउनको निम्ति परिस्थिति बदलिए अनुसार अहिलेको 21औँ शताब्दीको विज्ञान प्रविधि, सूचना सञ्चार प्रणाली, जनशक्ति, त्यो चेतना अहिलेको युगको सापेक्षतामा हामीले विकास गर्न सक्छौँ सक्दैनौँ? अहिले प्रश्न के आयो भने राजनीतिक दलका नेताहरू मैले सहरमा भन्न खोज्दा म हिजो सिंहदरबार यसो हेरेँ, सबैतिर मन्त्रालयका छतहरूमा गएर हेरेँ, ती मान्छेहरूको त्यो अनुहार हेरो, प्रवृत्ति हेरो, त्यसले देश बनाउन भन्दा नि कहाँ लुट्न पाइन्छ, कहाँ ठग्न पाइन्छ, कसलाई झुक्काउन पाइन्छ, आएको बजेटमा कहाँ कता के पार्न पाइन्छ क्या, कहाँ ढिकुरी पख्न पाइन्छ, कहाँ घडेरी किन्न पाइन्छ, कहाँ म्यानेजमेन्ट गर्न पाइन्छ, कसरी गाडी सुविधाहरू लिन पाइन्छ भन्ने मानसिकता जुन छ नि, दरिद्र मानसिकता क्या, भ्रष्ट मानसिकता, पराधीन मानसिकता, परनिर्भर मानसिकता, त्यो चिन्तनमा अब चाहिँ नयाँ खालको विद्रोह, आत्मनिर्भर मानसिकता, स्वाभिमानी मानसिकता, देश बनाउने मानसिकता। देश बनाउन सकिन्छ। तपाईँ युरोपियनहरूले युरोप बनाउन सके, चिनियाहरूले चिन बनाउन सके, भारतले भारत बनाउन, हामीले नेपाल बनाउन सक्दैनौँ?
सकिन्छ, अवश्य सकिन्छ। तपाईँलाई एउटा सिधा प्रश्न है ठ्याक्कै,
अब नयाँ सुन्नु, नयाँ बस ल ठ्याक्कै भन्नुहोस् न मलाई, किन
यति बेला तपाईँको पार्टी नेकपा माओवादी केन्द्रले के गरिरहेको छ? जनताको काम गरिरहेको छ कि छैन? ल छातीमाथि हात राखेर कसैलाई नझुकाउने हिसाबले भन्नुहोस् सत्य।
म छाती राखी नझुकाउने गरी भनौँ, माओवादीले सरकारमा गएको तेस्रो पटक प्रधानमन्त्री हुनुभयो प्रचण्डजी। पहिलो पटक प्रधानमन्त्री भएर घटनाक्रममा प्रधानमन्त्रीबाट छोड्नुभयो, दोस्रो पटक गठबन्धनको भयो, उहाँले नियमहरू छोड्नुभयो, अहिले पनि गठबन्धन बनाएको छ नि। तर माओवादीले गरेका कामहरू, अरू दलले गरेका कामहरूमध्ये एमाले अहिले पनि वृद्ध भत्ताका कुरा गर्छ, काङ्ग्रेसले के भन्छ? माओवादीले हेऱ्यो भने समुच्च रूपमा क्या भएका दलहरूमध्ये विकासको सापेक्षतामा यो सङ्घीयता कसले ल्यायो, समानुपातिक कसले ल्यायो, समावेशिता कसले ल्यायो? त्यो सुन्न भन्दैछु, सुन्न म भन्दैछु क्या, त्यो बजेट के गाउँमा करोड सुन छैन के भने मैले तपाईँलाई भन्दैछु, सुन्नुहोस् न, धैर्य गर्नुहोस् न।
आयो के त्यो आयो, तर त्यही भजाएर खाने अवस्था छ त।
अहिले एउटा पालिकामा करोडौँ बजेट कहाँबाट आयो, एउटा वार्डमा लाखौँ बजेट कहाँबाट पुग्यो, त्यो सबै अधिकार बनाउने कसले हो त भन्दा अहिले चाहिँ केन्द्रले होइन नि त। स्थानीय सत्तालाई बलियो बनाउने, सुदृढ बनाउने, प्रदेश सरकारलाई सुदृढ बनाउने, बलियो बनाउने र सापेक्षतामा सङ्घ, प्रदेश र केन्द्र सबै मिलेर के प्रदेश मिलेर चाहिँ देश बनाउने हो किन? एउटा हिजो जस्तो राजाले बनाइदिने होइन नि त, एउटा प्रधानमन्त्रीले देश बनाउने होइन क्या। प्रधानमन्त्रीले के हो भने समुच्च रूपमा देशको चाहिँ कार्यकारी अधिकारलाई प्रयोग गरेर प्रदेश र स्थानीय निकायलाई चाहिँ परिचालन गर्ने हो किन? स्वायत्त ढङ्गले, स्वतन्त्र ढङ्गले काम गरेर नीति बनाउने हो किन?
गर्ने हो।
अब त्यसको लागि मैले भन्दैछु,
माओवादीले के गर्दैछ?
माओवादीले के गरेन ल भन्नुहोस् त। माओवादीले कुन चाहिँ एउटा अपराध भन्नुहोस् त। माओवादीले देशका विरुद्धमा कुनै महाकाली जस्ता सन्धिहरू गरेका छ कि, विदेशीका कुनै हस्तक्षेपपूर्वक गतिविधि गरेका छ?
ल एक्ज्याक्टलाई म सन्धिको कुरो गर्छु। भारतीय राजदूतावासले, राजदूतले अहिले भर्खरै चाहिँ आएर सरकारसँग चाहिँ परराष्ट्र मन्त्री स्तरीय सम्झौता गर्नुभयो। 20 करोड सोझै देशका जुनैसुकै पालिकामा पनि काहीँ कतै स्वीकृति नलिई चाहिँ लगानी गर्न पाउने
त्यो त्यस्तो अध्याय त्यस्तै सबै त्यस्तै छ।
एक्ज्याक्टै छ।
तपाईँलाई म जे त भनौँ, कुनै पनि देशको एउटा देशले अर्को देशको मैले तपाईँलाई भन्दैछु, आरोप लगाउनु बेला अलिक सोच्नुहोस् क्या, चोरेको भन्ने बेला सोच्न के पऱ्यो भने भन्ने मान्छेले चोर भन्ने सुन्न सुन्नुहोस्, मैले भन्दैछु क्या, मैले जनता भन्ने अमूर्त कुरा नगरौँ क्या।
यो त उपनिवेशीकरणतिर लानुभयो तपाईँहरूले देशलाई। यो त जनताको प्रश्न हो नि त।
जनता र देवतालाई ठग्ने मान्छे धेरै भए, देवतालाई ठगेर लुट्ने मान्छे धेरै भए, जनताका नाममा लुट्ने र बर्म के अरे बर्मलुट मचाउने क्या, अफवाह फैलाउने जुन भ्रम छ नि, अहिले माओवादी पार्टीले दुईवटा कुरा गर्दैन, दुईवटा कुरा गर्दैन। एउटा राष्ट्रघातको अपराध गर्दैन।
यो राष्ट्रघातै हो भन्छन् मान्छेहरूले।
सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, कुन मान्छेले भन्नुहोस् त, कसले भन्यो? केपी सुन्नुहोस् न, सामाजिक सञ्जाल सुन्नुहोस्,
तपाईँ सामाजिक सञ्जाल हेर्नुहुन्न, माओवादी पार्टीको नेतृत्वको सरकारले भारतीय राजदूतले देशको जुनै पनि ठाउँमा 20 करोड सोझै लगानी गर्ने गरी पालिकामा,
सायद त्यो सुन्नुहोस् न, सायद त्यो भन्ने मान्छेहरू अधिकांश मान्छेको हेऱ्यो भने सायद त्यो सुन्नुहोस् त, दूतावासमा गएर भत्ता खाने र दूतावासमा कहाँ जान पाइन्छ भन्ने मान्छे बढी चिच्याउँछन्।
त्यो त राष्ट्रघात भन्छन् त।
जो चोर, सुन्नु त, सुन्नु न, जो चाहिँ आरो होइन क्या, तपाईँ सबैभन्दा मिडियाभित्र पनि तपाईँ हेर्नुभयो भने जो बढी बकवास गर्छन्, चिच्याउँछ नि, उसको चरित्र कहाँ कति उदङ्ग भएको छ हेर्नुहोस् त।
यो चाहिँ तपाईँहरूले आरोपमाथि प्रत्यारोप गर्नुभयो। हेर्नुहोस्।
तपाईँ मिडिया सेक्टरको मान्छे हेर्नुहोस्, तपाईँको चाहिँ कर्मचारी सेक्टरको मान्छे हेर्नुहोस्, राजनीतिक मान्छे हेर्नुहोस्, जो बढी चिच्याउँछ भुक्छ नि, त्यसले कहिले टोक्दैन क्या। भुक्ने कुकुरले टोक्दैन, ड्युटी गर्दैन। अहिले चाहिँ राष्ट्रघातको बारेमा प्रचण्डलाई कालापानी बेच्या हो,
होइन होइन,
महाकाली सन्धि गरे हो, टनकपुर सन्धि गरे हो। अहिले सुन, अब कुनै सुन्नुहोस्, अहिले नयाँ राष्ट्र कहाँनिर गऱ्यो त्यो नि, अहिले खुला छ त गठबन्धनको।
त्यो पुरानो भयो। अहिले नयाँ राष्ट्रघात गर्दै हुनुहुन्छ तपाईँहरू, त्यो आरोप लाग्यो त नि।
सुन्नु त, त्यसलाई सुन्नु त, त्यो सुन्नु सुन्नु त, बडा बासी र थुत्रा, सुन्नु त, सुन्नुहोस् त, सुन्नुहोस् त,
अब तपाईँले सुन्नु, पालिकामा सिधै चाहिँ 20 करोड दिने भएपछि तपाईँहरूप्रति भन्दा त्यो राजदूतावाससँग चाहिँ पालिकाका प्रमुखहरू चाहिँ लोयल हुने भए नतमस्तक।
म यहीँबाट भन्न चाहन्छु, संसारका सबै राष्ट्र प्रमुखहरूलाई, कूटनीतिक तवरका मान्छेलाई भन्न चाहन्छु, आउनुहोस् नेपालमा लगानी गर्नुहोस्, करोड होइन अरब लगानी गर्नुहोस्। मेचीदेखि महाकालीसम्म ताप्लेजुङको दार्चुलामा बृहत केबल कार बनाऊ, ठाउँ ठाउँमा सुरुङ मार्गहरू बनाऊ, औद्योगिक विकास गरौँ। युरोप, चिन त्यसै बनायो, अमेरिका त्यसै बनायो, अथवा भारत त्यसै बनायो। सुन्नु न, होइन भन्न खोजेको आपत होइन क्या, भन्न खोजेको नै खुद्रा कुरा र तुच्छ कुरा र छुचा कुरा नगरौँ क्या मित्र।
भनेपछि यो लगानीमा तपाईँहरूको केही आपत्ति छैन।
उच्च कुरा, महान कुरा, अलि उन्नत विकसित चिन्तन अगाडि सारौँ क्या। त्यो भनेको के भन्दा हाम्रो देशमा एउटा राजदूत आएर हाम्रो देश चलाउँछ र हाम्रो त्यो मानसिकता छैन, त्यो राजदूतलाई हामीले हटाइदिन सक्दैनौँ। कुनै देशले, कुनै देशको चाहिँ प्रोजेक्ट आएर क्या, एउटा कुनै कम्पनी आएर देश चलाउने हो र इन्डियन कम्पनी आएर इन्डिया चलाइदिनु कुनै बेला। अहिलेको 21औँ शताब्दी भनेको त्यस्तो छैन हो। कसैले कसैलाई ठग्न सक्ने सिचुएसन छ। अहिले भारतले कुनै कुनै गाउँमा गएर प्रोजेक्ट दिएर हाम्रो देश बनाउनु सक्छ? अहिले चिनले कुनै खरब ल्याएर अथवा युरोप अमेरिकाले कुनै चाहिँ डलर ल्याएर उ गर्न सक्छ? त्यो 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 जमाना त्यस्तो पहिला हाम्रो चिन्तन हुनु पऱ्यो क्या हाम्रो देशमा।
भनेपछि यसले कुनै असर गर्दैन। अर्को अब अलिकति मैले विषयान्तर गरेँ ल।
ल भन्नुहोस्,
अब तपाईँहरूले चाहिँ जनआन्दोलन गरेर चाहिँ युद्ध गरेर ल्याउनु भएको यो व्यवस्था होइन, सङ्घीय लोकतान्त्रिक गणतन्त्र धरापमा पर्दैछ भन्छन् नि, राजा फेरि फर्काउने भन्ने बहस सुरु भयो यहाँ, जनताहरू सडकमा आइसके, के भन्नुहुन्छ यस विषयमा?
अब तपाईँलाई भनौँ,
राजा त फर्किन्छ क्या हो, भाषण हिँड्न थाले राजा, भर्खरै चाहिँ बुटोलमा पनि चाहिँ राजाले चाहिँ भाषण गर्नुभयो।
अब ज्ञानेन्द्र शाहलाई अरू शाहका ती फुच्चे शाहहरू नयाँ जोगीहरूले चाहिँ अब घन्टी बजाउँदै हिँडेका छन्, कोही के फुक्दै हिँडेका छन्, त्यो आफ्नो ठाउँमा छ। म तपाईँलाई भन्न चाहन्छु, लास बौरिन्न क्या, मरेको लास बाँच्छ र फेरि हो। त्यसलाई चाहिँ रिसर्च गर्नको निम्ति, अनुसन्धान गर्नको निम्ति त्यसलाई प्रयोग गर्न सकिएला, तर त्यो बाँच्दैन नि। त्यस कारण अब राजतन्त्रतिर नजाउँ, बरु अब राष्ट्रपति प्रणालीमा हाम्रो यो संसदीय धारको समक्ष मूल्याङ्कन गरेर समानुपातिक समावेशितालाई संस्थागत गरेर प्रत्यक्ष राष्ट्रपति प्रणालीमा जाने र केही हिजोका जुन सम्झौता भएका छन् दलीय रूपमा दल जनताको बिचमा नयाँ बहस चलाउने, जस्तो सङ्घीयतालाई संस्थागत गर्नको निम्ति देश टुक्रिन्छ भन्थे नि, सङ्घीयताले देश टुक्रिन्छ, धर्म धर्म जाति जाति बिचको लडाइँ हुन्छ, भूगोल बिचमा टुक्रिन्छ, 22-24 राज्य जस्तै हुन्छ देश, देशलाई यसो गरेर भने जुलुस निकाल्दै निकाल्दै त्यही मान्छेले अहिले मन्द मुन्द्रामा क्या न त मस्तक भएर अहिले पनि यो देश असफल भयो, व्यवस्था असफल भयो, यो चाहिँ राततिर जान्दा भन्दैछ। ए पूर्व पञ्चहरू, पूर्व मण्डलीहरू, नयाँ जोगीहरू, तिमीले जति खरानी घसे पनि मरेको लास राजतन्त्र बिउतिँदैन।
राजतन्त्र फर्किँदैन। दुर्गा प्रसाईले त फेरि तपाईँहरू चाहिँ स्थापित दलहरूमाथि नै धावा बोलिसक्नुभयो त, जनताको मुद्दा त दुर्गा प्रसाईसँग छ, तपाईँहरूको त त्यो मुद्दा नै छैन नि सडकमा, तपाईँहरूको सरकारमा गएर सम्बोधनै गर्नुभएको छैन जनताको मुद्दा।
ती सुन्नुहोस् त, ती ती तत्त पात्र, ती सुन्नु न, मैले संक्षिप्तमा सुन्नु त, मैले भने क्या, ती तत्त पात्रहरू क्या, ती अनुहारहरू, ती चित्रहरू जब देखिन्छ नि अहिले, ती कुन पात्र हुन्? तिनको पृष्ठभूमि हेर्नुहोस् त, त्योसँग न सिद्धान्त, न विचार छ, न इमान्दार छ, न नैतिकता छ, न दृष्टिकोण छ, न योगदान छ, न जनताको सचेतनतापूर्वक समर्थन र सहयोग छ। हुल हुज्जत मचाएर, डङ्का पिटेर, बकवास गरेर कोही मान्छे संसदमा गएर चिच्याउँदैमा केही हुन्छ र? केही बेकुफहरू उफ्राउँदैमा केही हुन्छ र?
बहुमत त तपाईँहरूको छ होइन?
जनताको बहुमत हो यो। जनताले अब जनता पछाडि फर्किन चाहँदैनन्, युग पछाडि फर्किँदैन, 21औँ शताब्दी 19औँ शताब्दीतिर फर्किँदैन क्या। अब हामी चाहिँ अब बुढेसकालको मान्छे फेरि युवा हुँदैन नि, युग नयाँ ढङ्गले अगाडि जान्छ, समाज नयाँ ढङ्गले जान्छ, देश नयाँ ढङ्गले जान्छ। अब त्यो भनेको समृद्धिको आन्दोलन, समाजवादी आन्दोलन, विकासको, औद्योगिक विकासको आन्दोलन, आर्थिक क्रान्तिको आन्दोलन।
त्यो कसले गरिदिन्छ?
अब त्यो नेपाली जनताले गर्छ, नेपाली जनताले नेतृत्व जन्माउँछ।
राज्यले बनाइदिनु पर्दैन व्यवस्था।
आन्दोलन सुन्नुहोस्, यो पनि तपाईँलाई यो पनि सुन्नुहोस् त, यो पनि प्रश्न सुन्नु त, यो पनि यो
तपाईँहरूको यहाँ कम्पनी लगानी गरिसक्दाखेरि नीति यस्तो बनाउनुहुन्छ कि उद्योगी व्यवसायी चाहिँ यहाँ गर्नै नसकेर भाग्ने अवस्था, एनसेल धरी भाग्ने अवस्था तपाईँहरू बनाइदिनुहुन्छ पोलिसी।
म प्रत्येक म तपाईँले खालि आरोप लगाउनु भयो क्या, तपाईँले महसुस के, तपाईँले जुन मलाई प्रश्न सोधिराख्नु भएको छ, तपाईँ एकपटक सक्षम नागरिक भएर सोच्नुहोस्, यो देशको जिम्मेवार चाहिँ एउटा उत्तरदायित्व वहन गर्न सक्ने नेतृत्व भएर सोच्नुहोस्, एउटा चिन्तक भएर सोच्नुहोस्, एउटा विश्लेषक भएर सोच्नुहोस्। सोध्ने बेला क्या, सोद्धा सोध्दै जे पनि सोध्नु भएन। अहिले मैले तपाईँलाई भन्न खोजेको कुरा इन्टरभ्यूमा तपाईँसँग मैले के भन्दैछु भने प्रत्येक नागरिकको त राष्ट्रप्रति एउटा उत्तरदायित्व हुन्छ। हरेक नागरिकले आफ्नो नागरिक हक ठिक ढङ्गले प्रयोग गरेन भने त्यसको दुरुपयोग गर्दै राज्य सञ्चालन गर्छ। अहिले प्रचण्डले जनताको विरुद्धमा गए, जनादेश विरुद्ध गए, देशको विरुद्धमा गयो भने त विद्रोह गर्ने अधिकार जनतालाई छ नि त, छैन र? यो त आन्दोलनले संस्थागत गरेको कुरा हो नि। जनताको शक्ति नै सार्वभौम शक्ति हो क्या। जनताले बनाएको यी सबै राजनीतिक पार्टीहरू जनताको समर्थन बिना यी पार्टी रहन सक्दैन नि त। काङ्ग्रेसले बेठी गर्यो भने त जनताले काङ्ग्रेसलाई हटाउन पाउँछ नि त। माओवादी नेतृत्वले ठिक बाटो लिएन, पार्टी बेठी ढङ्गले गयो भने त जनताले त्यसलाई सजाय दिन सक्दैन त।
कार्यक्रममा समय दिनुभयो, धेरै धेरै धन्यवाद।
मात्रै धन्यवाद, अरू धेरै कुरा दिनु पऱ्यो नि त। विचार राख्ने अवसर दिनुभयो, मैले पनि धेरै विशेष धन्यवाद।
कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा समसामयिक राजनीतिको विषयमा हामीले बहस गऱ्यौँ। हामीसँग स्टुडियोमा हुनुहुन्थ्यो नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य कृष्ण के.सी। कार्यक्रम सन्दर्भको अर्को सन्दर्भ लिएर फेरि पनि आउनेछौँ, त्यति बेलासम्म हेर्दै गर्नुहोला जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन र सुन्दै गर्नुहोला रेडियो जनता 89.1 मेगाहर्ज। हस्त धन्यवाद, नमस्कार।